मुकुल ढकाल केही समय बाहिर गएर मास्क लगाएर बाहिरपट्टिबाट कालो टेप लाएको भन्ने कुरा, कालो पट्टी नै लाएर उनले विरोध गरे नि त।
होइन, कालोपट्टि लाएर कटु मात्र लाएर गए पनि केही अब हुँदैन। तिमीहरूको हैसियत त्यही हो। अनि मूर्खाइ कति रहेछ भन्ने त त्यहीँबाट देखिनु।
बोलेका कुराहरू कहिले पुरा गर्नुहुन्छ?
यहाँ आशा गरे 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 यहाँ 35 वर्ष भयो भएको छैन। अरू दललाई, ठुला दललाई त भनेको छैन, त्योभन्दा रवि लामिछानेलाई त यो प्रश्न राख्ने बेलै भएको छैन, बेलै भएको छैन।
रविको पार्टी नहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस् भन्ने उनको महत्त्वपूर्ण कुरा रहेछ।
बरु यस्तो मान्छे महासचिव कसरी भयो भन्ने प्रश्न आउला।
ओली र देउवा मिलेर यो प्रचण्डको अहिलेको सरकारलाई हटाउने जुन रातारात खेल भयो, जसमा यिनै रविले अनुसन्धानका हिसाबमा पार्टीका ठुल्ठुला नेतासम्म पुग्ने अवस्था आइसकेपछि यो भएको हो।
5-7 वटा चाहिँ गतिले काम गर्ने, 63 पछिको केही गर्न खोज्ने गृहमन्त्रीको रूपमा नम्बर 1 उनी नै हुन्।
रवि नै हो।
हो, यति हो। किनभने आर्जुलाई समस्या परेको हो, आर्जु देउवाको यो गर्न खोजेको, यो गर्न खोज्या, यो गर्न खोज्या भनेर नाम मात्र संसदमा लिए भने हो रहेछ भनेर पत्याउँछु, होइन भने म पत्याउन्न। यसमा चाहिँ मैले यो भन्नै पर्छ।
खरेलज्यू, स्वागत छ यता टिममा।
धन्यवाद।
अब अहिले चर्चा राजनीतिक हिसाबको धेरै छँदैछ, त्यो पनि गरौँला, तर तत्कालको ताजा कुरा चाहिँ रास्वपाका महासचिव महामन्त्री डाक्टर मुकुल ढकालले दिएको प्रतिवेदन आज लाइभ गर्नुपर्छ भन्ने उहाँको माग थियो। तर रास्वपाका नेताहरूको भनाइअनुसार सबै नेताले लाइभ गर्न नमानेकोले गर्दा गर्न नसकेको र त्यो अवस्था आउँदाखेरि मुकुल ढकाल केही समय बाहिर गएर मास्क लगाएर बाहिरपट्टिबाट कालो टेप लाएको भन्ने कुरा अहिले मनिष झाले गरिरहेछन्। र त्यो हिसाबले कुरो अगाडि बढिसकेपछि मुकुल ढकालले यो विरोध जनाए सँगसँगै उनले आफ्ना कुरा छोडेका छैनन् र प्रतिवेदनमा के के छ भन्ने कुरा हामीले बुझिसकियो। उनले बिएसम्मका कुरा गरे, पार्टीले नै गराइदिए हुन्छ, छोराछोरी पनि पार्टीले नै जन्माउनु कुरामा सल्लाह दियो भने म त्यही अनुसार गर्छु भन्नेसम्मका कुरा गर्दाखेरि यी ढकालले के भन्दैछन्? उनको भनाइ के छ भने रविको पार्टी नहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस् भन्ने उनको महत्त्वपूर्ण कुरा रहेछ। के रविले यस्तो तानाशाही व्यवस्था गरेछन् यो बेलैमा, के लाग्छ?
उनी उदारवादी, प्रजातन्त्रवादी, तानाशाही म के पनि भन्न चाहन्न, तर नेपालको ठुला दलहरूको इतिहासमा, इतिहास पनि सुरुवातमै यस्तो खालको घटना कहिले घटेको छैन। यो नौटङ्की हो, अरू केही पनि होइन। मैले रवि लामिछानेसित कहिले बोलेको छैन, सुनेको छैन। केही झर्ला भन्ने भए त उनी गृहमन्त्री पदमै ढुक्क भएर रहिरहेको बेला कहिले गएको होइन है। तर के भने नेपालको कुनै पनि दलमा यस्तो किसिमको न माग राखिन्छ, न यस्तो किसिमको नौटङ्की गरिन्छ। अनि लाइभ भनेको त त्यहाँ त साह्रै संवेदनशील कुरा हुँदैछ त्यहाँ पार्टीमा, होइन।
केन्द्रीय समितिले नै अस्वीकार गरेको कुरा छ क्या।
त्यसैले पहिला संवेदनशील विषयमा दुई चारजनाले पाँचजनाले भन्यो भने मानिँदैन। अध्यक्षले अध्यक्ष त्यसै बने त हुँदैन। त्यसमाथि उनी कति पछाडि रहेछन् अनि मूर्खाइ कति रहेछ भन्ने त त्यहीँबाट देखिनु। उनी एक्ले, अरू सबले चाहिँ हुन्न भने तैपनि।
त्यही भने।
दोस्रो कुरो अरूले हुन्छ पाँच सातजनाले भने पनि अध्यक्षले हुन्न भनेपछि हुन्न। र कुन चाहिँ दलको भएको छ त यस्तो विषयमा चाहिँ? पहिलो कुरो उदाहरण, यहाँ ठुला दलहरूको कुरा आयो भने भारतकै कुरा हेरौँ, उहाँ श्रीलङ्काकै कुरा हेरौँ, अनि नेपालकै हेरौँ। उहाँ बिपी कोइराला भएको बेलादेखिको पार्टीको अहिलेसम्म हेरे हुन्छ होइन। त्यो बेला लाइभ थिएन भने अडियो त राखे भइहाल्यो नि, फेरि यहाँ त उपबुजुर्गहरू आउँछन् नि है। त्यसकारण यो नचाहिँदो कुरा र उनले चाहिँ बिहा समेतको कुरा ल्याएपछि कुन हदसम्म रहेछ, कुन तहको रहेछ भन्ने भयो है, तन्तु खुस्किया जस्तो देखियो। त्यसकारणले यसले रवि लामिछानेको छविमा नकारात्मक असर केही पनि पर्दैन। उनका अरू गतिविधिले नकारात्मक वा सकारात्मक पर्ला
उनको भनाइअनुसार मैले 40वटा जिल्ला घुमेर ल्याएको 3000सँगको स्याम्पलबाट पार्टी खतम भइसक्यो, 200 जित्दैन।
त्यो
अब यो पार्टीले यो विषयमा हुँदैन, रविले गर्दा नै बिग्रियो भन्ने कुरा उनको छ नि त।
होइन, ठिक छ। मैले त्यही त भने होइन।
उनी महासचिव हुन्, महामन्त्री हुन्।
अब रविलाई दुवैचोटि सुरुदेखि मन्त्री बन्नुहुन्न है भन्ने तपाईँहरूले नियमित रूपमा अन्तर्वार्ता लिइरहेका व्यक्तिहरू मै मात्र हुँ, म यहीँ सुनाइन्छु सुरुदेखि नै हुन्न है। किन तिमी गतिलो भयो भने तिम्रो पार्टी गतिलो हुने, तिम्रो पार्टी गतिलो भयो भने भोट काट्ने त्यही एमाले काङ्ग्रेस को र माओवादीको त हो नि। अनि उनीहरूले कहिले त्यहाँ अगाडि बढ्न दिन्छन् र जानुहुन्न। अनि विकृतिलाई ढाकछोप गर्ने काम हो उनीहरूको, हुन्न है भन्ने मान्छे हुँ। तर अहिले आएर चाहिँ यस्ता महासचिव आएपछि अब यस्ता महासचिव हुँदैमा पहिला प्रजातान्त्रिक किसिमले पनि दल समितिका आफ्ना केन्द्रीय समितिका अधिकांश सदस्यहरूले विरोधै गरे हो, यसलाई रुचाएनन् नै। यस खालको घटना कुनै पनि दलमा कहिले घटेको छैन, यस खालको माग पनि कहिले आएको छैन। त्यस कारणले यो चाहिँ एउटा सानो घटना मात्र हो र एउटा त्यो महासचिवको मनस्थिति चाहिँ एक्सपोज मात्र भयो।
कालोपट्टि नै लाएर उनले विरोध गरे नि त।
होइन, त्यहाँ त कालोपट्टि लाएर कटु मात्र लाएर गए पनि केही अब हुँदैन, गयो के गर्ने त्यहाँ, यो लाए ऊ लाए ऊ गरे भन्ने कुरा आउँदैन त्यहाँ। त्यस्तो लायो भनेर बढी। अनि 40 जिल्ला जाउँ कि 75 जिल्ला जाउँ, जाँदाखेरि जब त्यहाँ अध्यक्षको विरोधमा यो त भएन भनेर अरूले त्यो प्रश्न उठाउँदैनन् भने त्यहाँ त सहमति रहेछ नगर्ने भनेर। अनि एउटा पार्टीमा गइसकेपछि त केही अनुशासन त हुन्छ नि त। अनि त्यो पार्टीले जे भन्यो, बहुमत सदस्यले जे भन्यो त्यही मान्ने हो नि। त्यसै कारण त हामी पार्टीमा जाँदैनौँ नि। अन्त देला कि भिसी देला कि उहाँ कुनै आयोगमा लैजाला कि राजदूत देला भनेर पनि बसेको छैन म जस्तो त। त्यसैले त्यसो गर्ने त के हामी जस्तो हुनुपर्छ होइन भने त बहुमतीय निर्णय मान्नुपर्छ। अध्यक्ष को त निकै नै शक्ति हुन्छ नै सबै दलमा, यहाँ मात्र होइन, अरू दक्षिण एसियामा मात्र होइन, अरू मुलुकमा पनि। त्यस कारणले यो सानो घटना हो, रविलाई चाहिँ यसले केही पनि पार्दैन। बरु अरू अरू विषयमा ध्यान जानु साथै यतैतिर गएपछि यो कुरा बाहिर आएपछि त कति मूर्खाइ रहेछ भनेर अनि मान्छेले वास्तै गर्दैन
के अब ढकाललाई रविले निकालिदिनु महामन्त्री पदबाट? यो अवस्था आइरह्यो भने उनले छोडेन नि अब त,
होइन। यो यस किसिमको आएपछि हटाउनु त्यहाँ अब पार्टीको विधानले के भन्छ, प्रक्रिया के छ, प्रक्रिया पुर्याएर हटाउनै पर्ने हो।
हटाउनै पर्ने हो।
ए प्रक्रिया त पुर्याउनु पर्छ है, कम्तीमा प्रक्रिया। र मलाई प्रक्रिया पुग्छ जस्तो लाग्यो। जुन किसिमले त्यहाँ सदस्यहरूले विरोध गरे त्यसमा त्यो गर्छन् नै। र अर्को कुरो रवि लामिछाने यहाँ भनेर मन नपरेपछि त्यहाँ के यिनले खोजेका थिए होलान्, अब त्यो पाएनन्, के के भएको छ त्यहाँ, आन्तरिक कुरो त अरू थाहा भएन सार्वजनिक रूपमा। तर एउटा के देखिन्छ भने म यो हदसम्म जान्छु भन्ने उनले निर्णय नै गरे जस्तो छ आफूले, अनि बरु बेइज्जत गर्छु इत्यादि भने होला। अनि क्षुद्र मनस्थिति आउँछ पछि गएपछि। दोस्रो कुरो चाहिँ साझा विवेकशील भनेर सम्झ्यौँ हामी चाहिँ, त्यहाँ चाहिँ रविन्द्र मिश्रा भइन्जेल साझा भयो, विवेकशील भयो, विवेक पनि गुम्यो, साझा पनि गुम्यो नि त अहिले त हामी त।
हो। एकदम।
र म यो सुरुदेखि भन्थेँ रविन्द्र मिश्रालाई त चिन्छु म राम्ररी नै, 40औँ वर्ष भइसक्यो चिनेको चाहिँ। तर अनि किनभने जर्नलिजमको दोस्रो कि तेस्रो ब्याचको विद्यार्थी हुनुहुने चाहिँ मैले पढाएको थिएँ। तर मैले पढाए पनि अहिले चाहिँ यो राजनीतिक कोर्समा सक्रिय राजनीति, दलीय राजनीतिमा त उनी कहाँ कहाँ पुगिसके, आफू त प्राथमिक तह पनि छैन म चाहिँ। यो मैले केही पढाएर म ठुलो भने पनि होइन, तर चिन्छु म चाहिँ। अनि तर ऊ रवि लामिछानेलाई नचिने जस्तो चाहिँ होइन। तर उनी गए त के भयो, अहिले पार्टी कहाँ गयो? रवि लामिछाने भएन भने यो पार्टीको हालत पनि त्यही हुन्छ, स्वर्णिम वाग्लेले थेग्न सक्दैनन् अहिले चाहिँ।
सक्दैन। तर आज प्रश्न नै के छ भने रविमय भयो पार्टी, स्वतन्त्र पार्टी हुनु पर्यो भन्ने उनको प्रश्न छ।
होइन, त्यही त ऊ एकजनाले भने यसमा चाहिँ अब हामीले चाहिँ एकजनाले भनेपछि काम लाग्दैन, अब अरूलाई चाहिँ उपयोगी लाग्यो यो त मान्नुपर्छ भनेर सदस्यहरूले भने फेरि मान्नुपर्छ।
धेरै
कसैले वास्ता गर्दैनन्, तिरस्कार मात्र हुन्छ। र उनलाई चाहिँ आउनुहोस् तपाईँ भनेर त्यही उहाँ साझा विवेकशील जस्तोले मात्र, अरूले उहाँलाई काहीँ उच्च सम्मान दिएर काहीँ बोलाउँदैन, यो त यही यस्तो खालको रहेछ बा भनेर हच्किन्छन्। अब त
भनेपछि उनको प्रश्न भनेको बोलेका कुराहरू कहिले पुरा गर्नुहुन्छ भनेर रविलाई प्रश्न गरिरहेको छ।
ल ठिकै छ, उनले भने चाहिँ हामी के उनले पुरा गरे, आम नेपालीले यहाँ आशा गरे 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 यहाँ 35 वर्ष भयो भएको छैन। मेलाम्चीको पानी ल्याइदिन्छु भनेर अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 47 सालमा भने अहिलेसम्म आएको छैन, आएको छैन भन्नुपर्छ। आएको टेस्ट गरे जस्तो 2-4 महिना आउने अनि बन्द हुने, 2-4 महिना भएर आउने, कति खारो छ, कति अरब खारो छ ठुला दरहरूले भनेर देखियो। के को माग्ने त्यहाँ चाहिँ? आम नेपालीले त माया छैन, तिमीले कहिले काम गरेर देखाउँछौ, कहिले डेलिभर गर्छौ भनेर अरू दललाई ठुला दललाई त भनेको छैन। त्योभन्दा रवि लामिछानेलाई त यो प्रश्न राख्ने बेलै भएको छैन, बेलै भएको छैन। अनि यो चाहिँ ऐपछि त म त उनको त आलोचकै हुँ नि त। यो विषयमा चाहिँ अनि एउटा फाइदा पनि यही छ है, किन आफूलाई लागेपछि यो त सही कुरा हो भने उनले ल्याएर अडान ठिक छ रवि लामिछाने, किन उनले चाहिँ उनको विचारमा सहमति प्रायः सबैले दिए पनि उनले अहिले जे जे जस्तै महासचिवको रिपोर्ट पेस गर्नु पनि दिएनन्, होइन, लाइभ गर्ने कुरै आएन भन्दाखेरि यो तपसिलका कुरा हुन्, त्यसलाई चाहिँ धेरै महत्त्व दिनुपर्ने कुरै आउँदैन, अरूले नि वास्ता गर्दैन यस्तो छ भनेर। र रविलाई फाइदा भयो, बिहाको कुरा छ कुमारै रहौँ भनेदेखि चाहिँ झन् राम्रो भयो रविलाई चाहिँ। कुन हदसम्म कस्तो मनस्थितिको मान्छे रहेछ, बरु यस्तो मान्छे महासचिव कसरी भयो भन्ने प्रश्न आउला। अब हिजोको दिनमा राम्रै पनि गरेको थियो होला, आज नराम्रो गर्यो भने हिजो राम्रो गरेन भन्ने पनि छैन। यसलाई चाहिँ यी टुङ्गाइदियो भने चाहिँ केही हुँदैन, कसैले महत्त्व दिँदैन।
त्यसो भएदेखि ल यो कोष सँगसँगै अब एउटा नयाँ राजनीतिमा आएको चर्चा भनेको ओली र देउवा मिलेर यो प्रचण्डको अहिलेको सरकारलाई हटाउने जुन रातारात खेल भयो, जसमा यिनै रविले कुरा उठाएका छन् कि बेचन झा र प्रतीक थापालाई पक्राउ पछि सुशासन ल्याउने क्रममा, भ्रष्टाचार नियन्त्रण गर्ने क्रममा, अनुसन्धानका हिसाबमा पार्टीका ठुल्ठुला नेतासम्म पुग्ने अवस्था आइसकेपछि यो भएको हो, मैले गल्ती गरेँ त भन्ने कुरा रविको कुरा छ। यो कुरा सही हो?
मेरो चाहिँ यो सही पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ। उनी अहिले अझ केही हप्ता, 3-4 हप्ता कुरौँ अनि मात्र म भन्न सक्छु। अहिलेलाई चाहिँ खालि के छ भने कैयौँजना प्रहरीमा, सेनामा पनि, सशस्त्रमा पनि, अनि नेपाल सरकारका अन्य कर्मचारीहरू, संस्थान, राजदूत ताक्नेहरू, भिसी ताक्नेहरू इत्यादि त्यहाँ के भन्छन् भने ढोका ढोका चार्छन्, पाएन भने हामी चाकरी गर्ने होइन, अनि हामीले किन पाउँथ्यौँ, हामी त काम मात्र गर्ने हो भन्छन्। यो पनि त्यस्तै हो। उनी मन्त्री पदमा नरहेपछि आरजु देउवाको यो गर्न खोज्याको, यो गर्न खोज्या, यो गर्न खोज्या भनेर नाम मात्र संसदमा लिए भने हो रहेछ भनेर पत्याउँछु, होइन भने म पत्याउन्न। यसमा चाहिँ मैले यो भन्नै पर्छ, किन यिनले चाहिँ रिता सिंह वैद्य चिनिया छ कि छैनन्, त्यो पढ्न नजाने हो कि त? रिता सिंहको के हो, उनको नाम पनि रबाट आउने, उनको पनि र आएर नचिने हो कि त? आए, जवाब दिए, खोजिरहेको छौँ समेत भनेनन्। त्यसपछि महरालाई कसरी छुट दिए? अब मैले यी नै कुरामा पनि सुरुदेखि नै भन्न चाहिँ भनेको छु, राजनीति नेपाल जहाँ पनि फोहोरी खेल हो, यहाँ चाहिँ अत्यधिक मात्रामा फोहोरी खेल भएकोले दुई चारवटा कुरा कम्प्रोमाइज गर्ने, धेरै प्रेसर आएपछि, अनि 5-7वटा चाहिँ गतिले काम गर्ने, त्यति गऱ्यो भने पनि यो 63 पछिको केही गर्न खोज्ने गृहमन्त्रीको रूपमा नम्बर 1 उनी नै हुन्, हो यति हो है।
रवि नै हो।
अनि यो भन्दाखेरि यो कथम कदाचित है, यहाँ खोलामा पानी पऱ्यो भने कहिले कहिले छाना पनि त्यो छालले ल्याइदिन्छ माछा भन्छन्, त्यसअनुसार उनी नै मन्त्री कायमै भइरह्यो भने पनि मलाई केही आशा छैन, मलाई चाहिएको छैन त्यो है। त्यहाँ आह्वान गरेर राजदूत पदमा आयो भने मलाई चाहिएको छैन, किनभने यो गठबन्धनको सरकारले एकाडेमी काम बाहेक जे कुरा दिए पनि मलाई चाहिँदै चाहिँदैन, सहभागी नै होइन म त, मलाई छैन। त्यही कारणले तर त्यसैले त उनीहरूले मान्छे गुमाए नि, सल्लाह दिने के दिने, उहाँ पोहोरै सालदेखि हिँडिरहेको थिए, हाम्रो त नयाँ त नयाँ छौँ, अनुभव छैन हाम्रो भनेर गइरहेको थिए। कसले खालि ओपनली सपोर्ट नगर्ने, भित्रभित्र केही बनिहाल्यो भने पद खाने दाउ गरे, कोही चाहिँ पूर्वाधारविद भएर हिँड्ने, यिनीसित यसो कुम जोड्न जाने, बाहिर चाहिँ उनीहरूको सपोर्टमा यहाँ गएर नबोल्ने, राम्रोको त राम्रो बोली हुन्छ नि त, छोटकरीमा मात्र भने है। तर समग्रमा अरू गृहमन्त्रीभन्दा यिनी बेटरै भए अरूभन्दा।
यिनको एक्सनले नै यो सरकार ढल्यो त त्यसो भए।
यिनको यसो यिनी एकजनाले मात्र गरेर होइनन्, रिता सिंहलाई छुटकारा दिन सक्ने, महाराजलाई छुटकारा दिन सक्नेमा त्यही भरिभोलि हुने लाएर होइन, त अरूको पनि सहमति त्यहाँ भयो होला, किनभने आर्जुलाई समस्या परेको हो। र यदि केपी ओली वा शेरबहादुर आफै प्रधानमन्त्री जो हुन्छ, उनीहरू प्रधानमन्त्री हुँदाखेरि यो आशीर्वाद चाहिँ कहाँबाट पायो भनेदेखि आर्जु देउवा हो। अब शेरबहादुर देउवालाई घिसारेर लगेर अनि बालकोट लगेर अनि छलफल गरे हो। नेपाली काङ्ग्रेसका त यो विश्वप्रकाश, गगन थापा, शेखर कोइराला यिनीहरू सबैले हेरे हुन्छ, अब प्रकाश मानसिंहै हेरे हुन्छ। यिनीहरूलाई कसरी नेता भन्ने यो विषयलाई मात्र हेर्दाखेरि चाहिँ, किनभनेदेखि ए बाबा त्यहाँ त त्यत्रो महत्त्वपूर्ण विषयमा छलफल हुँदाखेरि कि दुईजना मात्र नेता हुनुपर्ने, शेरबहादुर देउवा स्वास्नी भनेर लिएर गएर जाने त्यहाँ चाहिँ, त्यहाँ त खोइ गगन देखिएन त महासचिवमा।
व्यवहारमा सबैमा हेर्दाखेरि त वरिष्ठ महासचिव त उनी नै देखिन्छन् नि, महामन्त्री है उनी नै छन् नि त।
महामन्त्री।
विश्वप्रकाशले लगाए पनि हुन्थ्यो, गगनको फोन उठेन भन्छन् होला अरे, गए तिमीहरूको हैसियत त्यही हो सबैको, अरू दलमा पनि त्यस्तै हालत छ। त त्यहाँ त्यस्तो छलफल गर्दाखेरि तर के भने आर्जुलाई सङ्कट परेकै हो त्यो पर्ने बित्तिकै अनि त्यो सङ्कट आउनलाई केही टाइम त पक्कै लाग्थ्यो, त्यो रातारात हुने चाहिँ होइन, तर समयमै काम गर्नु पर्यो। अनि सर्वस्व सबै थोक दिने भनेर गइन् उनी चाहिँ।
त्यो त गइन्। अब
गइन्। अनि त्यसपछि अब ओलीलाई पनि त्यहाँ उनीहरूले घन्टौँ कुरा गरेपछि अर्को चुनावमा दुईटा दल, पहिलेदेखि ओलीको भनाइ त त्यही छ, दुईटा दल मात्र आउने गरी भन्दाखेरि अरूलाई साम दाम दण्ड भेष प्रशासन सब यन्त्र प्रयोग गरेर पन्छ्याउने भने थोरै सिटमा सीमित, बहुमत आफ्नै आउने, यी ठुलै दलको बाहुल्यता हुने, अनि ग्रान्ड एलायन्स उहाँ जर्मनीमा गरे जस्तो सबभन्दा ठुला दुईटा दल मिलेका छन्, सोसियलिस्ट पार्टी र क्रिस्चियन डेमोक्रेटिक युनियन। त त्यस्तै यहाँ हामी गर्ने भन्ने यिनीहरूको दाउ। अनि संविधान संशोधन भयो भने पनि यी तिनटाले जे निर्णय गर्छन् त्यो बेला चाहिँ प्रचण्ड सहित नभए अरू दललाई मिलाएर यी देउबा र शेरबहादुर के अरे केपी उनीहरू मिलेपछि अनि उनीहरू दुईजना वा तिनजनाले अब यो संशोधन गर्ने भनेपछि त्यही आशयको संशोधन गर्नको लागि चाहिँ अगाडि बढ्छ।
ओली।
अनि ढ्याप ढ्याप छाप हान्छन् यी अरू भेडाहरूले छाप लगाउने, यो तिनजनाले यो बुँदामा संशोधन गर्ने, यो थप्ने भनेर यिनीहरूको आँखा तारो के भइरहेछ भने समानुपातिक हो, पहिलेदेखि उल्लेख गरे हो। समानुपातिक भने आजसम्म यिनीहरूको कमिटमेन्ट त रहन्छ नि त, यी जम्मै भारबुरियाहरू आए यस्तो आए भनेर उनीहरूलाई वञ्चित गर्ने
अब जटिल कुरा चाहिँ प्रचण्डले म छोड्दिनँ, म विश्वासको मतको सामना गर्छु भन्ने हिसाबमा जानुले ओली त वाङ खान जस्तो पनि त प्रधानमन्त्री नहुने स्थिति आयो हो।
हो नि। अब पहिलो त अब त्यहाँ चाहिँ अझ थप केलाउनु पर्छ, संविधान अझ केलाउनु पर्छ। एउटा त पहिलोचोटि त राष्ट्रपतिले बोलाउने त लार्जेस्ट पार्टीको लागि नै हो, शेरबहादुर नै हो, उनलाई बोलाउनु पर्यो। त्यसपछि के हुन्छ त्यहाँ अब उनले साथ दिने हो भने ती नै उसले बनाउन सक्ने नसक्ने होइन। ऊ इन्डियामा भयो भने त नसक्ने भयो भने उसले अर्कोलाई छोड्छ। उहाँ राजीव गान्धीको टाइममा उहाँ 46 सालकै कुरा हो, राजीव गान्धी लार्जेस्ट पार्टी उनलाई बोलाए, उनले म चाहिँ भ्याउन्न, म थेग्न सक्दिनँ भनेपछि अर्को दललाई बोलाए राष्ट्रपतिले। यहाँ पनि त्यसो हुन गयो भने एउटा कुरा हो, होइन भनेदेखि चाहिँ अहिले यिनीहरूले सोचे अनुसारको भएन। होमवर्क यिनीहरू पढ्ने नै होइनन् नि, अरूले केही भने वरिपरि चाकरी गर्नेहरू अनि अब प्रजातान्त्रिक कानुन कर्मीहरू र प्रगतिशील कानुन कर्मीहरूलाई यसो हजुर का हजुर लगाइदिएपछि यिनीहरू त्यसै गरी बन्ने हो। र एउटा अर्को कुरो चाहिँ कल्याण श्रेष्ठको
हो,
संयोजकत्वमा बनाउने यो जस्तो अलोकतान्त्रिक कदम हुँदैन है। यो कल्याण श्रेष्ठ सहित सबैलाई भनिदिएँ मैले, यसो विश्वमा कहीँ नभएको पहिलो संविधान सभा फेल खाएर दोस्रो संविधान सभा खडा गरेर 605 जनाका भेडाहरू राखेर यो संविधान ल्याएको होइन।
अलोकतान्त्रिक हो यो।
भनेपछि त्यहाँभित्र कोही पनि छैनन् लाउकीहरू, तिनै समिति बनाएर उसले बनाउने, पार्लियामेन्टले बनाउने। हामीले त्यसै बुझेको छैन, उसले जे दियो त्यही अनुसार यिनले दिएपछि लौ भनेर ढ्याप ढ्याप छाप हान्ने, त्यस्तो पनि हुन्छ। खानी पनि मूर्ख हो, संविधान व्याख्या गर्नै जाने रहेछ कल्याण श्रेष्ठले भनिदिन्छु दाबीका साथ। यो चाहिँ यदि त्यस्तो भयो भने अहिले केही भन्नुहुन्न, अहिले त औपचारिक रूपमा त यो कुरा आएको छैन, औपचारिक उनीहरूको सुझाव प्रस्ताव हो भने पनि कल्याण श्रेष्ठले पहिला मान्न पर्यो। दलमा के भन्ने हो, यी भेडाहरूलाई त ल ल यही हो भन्छन्, यही गर्नु पर्यो भने अँ त्यही गरौँ भन्छन्। के को केन्द्रीय समिति र यो समिति भन्ने, काङ्ग्रेसका हुन् कि एमालेका हुन् कि माओवादीका हुन्, यही होइन। त्यहाँ निर्णय गरे यहाँ भयो, संशोधन गर्ने यो हो भयो। समानुपातिक को विरुद्ध यिनीहरू अब समानुपातिक हुनु यो किसिमको हुनुहुन्न, त्यहाँमा परिवर्तन गर्नुपर्छ भनेर यिनीहरूले राष्ट्रिय सभा माफ कोच नि यिनीहरू सबैलाई भन्ठानेका छन्। पहिला अनेक भावी सम्धिनीलाई पनि सांसद बनाए, प्रेमिकालाई नि बनाए, होइन, चालु प्रेमिकालाई नि बनाए। अहिले पनि त छ नि ठुलै पूर्व प्रधानमन्त्रीहरूको त प्रेमिकाहरू ठाउँ ठाउँमा राखेको छ भन्ने छ नि त, प्रतिष्ठानहरूमा भन्ने छ। त्यो के कसो त अझ पूर्णकालीन पत्रकारहरूले खोज्नुपर्ने कुरा हो भनेपछि त्यहाँ त्यसै गरी राख्लान् भन्ने कुरा आएको छ। तर यसले थप पुष्टि के गर्यो भने नेपालको राजनीतिक क्षेत्र चाहिँ विसङ्गतिले पुरा ढाकिएको छ। भ्रष्टाचारीहरूलाई कसरी संरक्षण गर्ने, भ्रष्टाचारलाई कसरी व्यवस्थित गर्ने र अबका दिनमा चाहिँ भ्रष्टाचार त कायमै हुन्छ, नियम मिलाएर बस्ने गरी जानुपर्छ भन्ने गरी जान्छन्। जस्तै अब कैयौँ नेताहरूले घरमा नोट राखिरहेछन्, गाड्याधन गाड्धन, गाड्धन त थुप्रै छ, किन बेच ठुल्ठुलो कारोबार गर्दाखेरि पनि उनीहरू क्यासै दिन्छन्। ओ माओवादीबाट एमाले कहाँ गएका पहिला मन्त्री पनि बनिसकेका नेताले चाहिँ यो पोहोर 1.5 वर्ष जति भयो, मैले उल्लेख पनि एकपल्ट गरेको छु। त्यो कम्पनीमा गएको अनि तपाईँ क्यास लिने कि, मेरो एउटा साथीले गाडी किन्नु थियो, क्यास लिनुहुन्छ कि मैले चेक दिए हुन्छ भन्दाखेरि चाहिँ हामीलाई क्यास दिनुहुन्छ, चेक दिनुहुन्छ, फलानु मन्त्री आउनु भएको थियो अस्ति नि बोरैमा पैसा लिएर आउनु भएको थियो भनेको थियो। माओवादी अरूको हत्या गरेर बनाए हुन्, उनले दिए हो त्यो। त्यसमा त्यस्तो अवस्था छ।
तर यो अहिलेको अवस्थामा प्रचण्डले नैतिकताको आधारमा राजनीति दिनु पर्दैन।
के नेपालमा कसले चाहिँ नैतिकताको कुरा के गर्यो कसैलाई थाहा नदिकन रातारात, योभन्दा अगाडि पनि सरकार त्यसै गरी ढल्या हो, अहिले पनि यसरी गएको, के को नैतिकताको प्रश्न गर्यो कि सब हाँस्छन्, कसले राख्छ त्यो त्यान्द्रो अन्तिम क्षणसम्म बस्ने हो। त्यस कारण नैतिकता भन्ने हुँदैन। अब र यो त पञ्चायतको टाइममा हो, त्यो चाहिँ सूर्यबहादुर थापा अल्पमतमा छन् भन्ने उनलाई थाहा थियो। अनि 125 सदस्य रहेको राष्ट्र पञ्चायतमा 17जना, उनीसहित 17जना एकातिर, बाँकी एकातिर भए। अनि त्यसमा चाहिँ उनले चाहिँ म संसद भन्नु पऱ्यो राष्ट्र पञ्चायतलाई फेस गरेर जान्छु भनेर अनि उनले आफ्नो मन्तव्य राखे, गए, गर्ने लाइभ गर्ने, आफ्नो कुरा त्यहाँ राख्ने, जाने किन नजाने हुन्छ दिनलाई हो, किन गर्ने, यो त बेकार हो, यसो हो भन्दाखेरि यिनीहरूका बुद्धिजीवीहरू उहाँ मलाई थाहा छ जमानामा सरकारले नोमिनेट गर्यो अनि अर्को सरकार आउनु लाग्यो, ढल्यो सरकार, दौडा दौड गरेर गयो यिनीहरू राजदूत, अनि नयाँ सरकारले फेरि तिनीहरूलाई फिर्ता बोलायो। यस्ता छन् खानी खानी अनि चाकरी गरेर धोती पछारेर नियुक्ति लिने अनि मुद्दा गर्ने सर्वोच्चमा गएर पोलिटिकल अपोइन्टमेन्ट त छोड्नुपर्छ, तुरुन्त छोड्नुपर्छ, के बसिरहने त छ बुद्धिजीवी भन्नेहरू यिनीहरूका, यिनीहरू बुद्धिजीवी होइनन्, आफैलाई स्वघोषित बुद्धिजीवी, कोही काङ्ग्रेसका, कोही एमाले, कोही माओवादीका भएर हुन्, कोही छैनन्। अनि यी अहिले जुन किसिमका विकृतिहरू आए उल्लेख गरेर उदाहरण गरेर दुई चारवटा मात्र, कोही बुद्धिजीवीहरू विद भनेर तपाईँहरू कोही अर्थविद, उहाँ चाहिँ पोलिटिकल साइन्टिस्ट भनेर गएको हुन्छन् नि, यहाँको यस्तो उहाँ भिसी हुनुभयो वा भावी दिनमा भिसी हुँदै हुनुहुन्छ, प्लानिङ कमिसनको भाइस चेयरम्यान हुनुभएको इत्यादि भनेर म आजसम्म कसैले बोलेका छैनन्, भनेको छैनन्। यो चाहिँ यो सरकारले यो चाहिँ गलत काम गर्यो भनेर यो राजदूत हुने, अस्ति राजदूत हुनेहरू कसैले पनि भनेका होइनन्, नयाँ नियुक्तिवाला नि भनेका छैनन्, भन्दै भन्दैन होइन। 1950को ट्रिटी त गजबको राम्रो हो नि त, नेपाल स्वतन्त्र रहेको त्यही ट्रिटीले हो भनेर शङ्कर शर्माले कहिले भने, लोकराज बरालले कहिले भने, भेषबहादुरले कहिले भने, होइन त्यो त असमान ट्रिटी भने यिनीहरूले, असमान पनि भन्न सक्दैनन्, यो त राम्रो सन्धि पनि भन्न सक्दैन। मैले त तिनवटा नाम त्यसै लिइदिइरहेको हो। किन ल्याइदियो भने हामी उमेर कसैले उमेर खा भन्दैमा कुनै टाइममा टेका लगाएर राजदूत बने भन्दैमा स्वतः विद भनेर विद्वान भनेर त भनिँदैन है। र सबलाई त तत्कालको फाइदा, भोलि गएपछि डुमै राजा भन्नेमा गयो
हो, त्यही हिसाबमा प्रचण्डले अहिले नछोडेर कुनै शक्तिबाट यिनले फेरि शक्तिमा आउनको लागि चाहेका हुन सक्छन्, सफल हुन सक्छन् त प्रचण्ड?
होइन, कोसिस गर्छन् अग्राख पलाइहाल्छ कि भन्ने आशा हो। त्यो आशा गर्नु अहिलेको विकृत राजनीति चरित्र भएका नेताहरूको माझमा नौलो होइन, हामीले यसलाई आश्चर्य मान्न पर्दैन। न त संविधानमा किन राखेको त, दुई दुईवटा संविधान सभाबाट पास भएर आयो भन्नु पऱ्यो नि हामीले होइन, त्यहाँ चाहिँ यो प्रावधान किन राखेको त, यो चाहिँ तुरुन्त भनेर त्यहाँ त सबले नेपालीहरू सबले बुझेका छन् कि अहिले बहुमत नेपाली कङ्ग्रेस एमालेमा छ भने सबले बुझेको छ होइन र? तर त्यहाँ त कान पनि छोपेर आँखा पनि छोपेर बस्नुपर्छ नि त रामचन्द्र पौडेलले त। त्यति त उनले पनि धान्छन्, दङ त दङ परिरहन्। अब काङ्ग्रेसकै सरकार बन्ने भयो, केपी ओली आए पनि नभए शेरबहादुरको बन्ने भयो भने त भइसक्यो होइन। पहिलोचोटि त उनले त शेरबहादुरलाई नै स्वागत गर्ने पक्का भयो, पक्का त ल तपाईँ सक्नुहुन्छ, ल आउनुहोस् बनाउनुहोस् भनेर उनले जाने भए भन्दाखेरि यो नैतिकताको यस्ता कुरामा अरू कुरा नगर्ने, अनि 35 वर्षसम्म मेलाम्चीको कसैले कैयौँ सरकार बने केही गर्न नसक्ने, अनि यिनीहरूले जे गरे सरकार परिवर्तन भयो भने आम इच्छा यही रहेछ अरे, जनइच्छा यही हो भन्ने, ढाकछोप गरे पनि यही इच्छा रहेछ भनेर चाहिँ सम्पत्ति स्रोत खोज्ने कसैको लाग्दै लाग्दैन यिनीहरू चाहिँ ठुला नेताहरूको।
जस्तै अब एमाले चाहिँ अहिले आएको नयाँ समाचार अनुसार 3 बजेपछि समर्थन फिर्ता र मन्त्रीहरूको राजीनामा हुने सम्भावना देखिरहेछ एमाले भनिरहेछ, त्यो भयो भने के हुन्छ?
के भयो र? उनले त्यो गर्यो भने आजको 30 दिन कुर्छन् पुष्पकमल दाहाल, उनी 30 दिन कुर्छन् अनि त्यसपछि आउँछन्। उनले चाहिँ अब एमालेलाई के भयो भने हतार भयो, अब चाहिँ अहिले नकुरौँ, हिजो चाहिँ तपाईँ बुधबारसम्म राजीनामा दिनुहोस् भने बुधबार त भरे मध्यरातसम्म टाइम छ, मध्यरातमा पनि उहाँ सिद्धनिवासको ढोका खोल्या त उदाहरण छ नि योभन्दा अगाडि।
दिनुहोस्। छ छ छ छ।
त्यसकारण हतार भयो, अब यसै छोड्दैन भन्ने देखियो क्यारे, त्यसैले राजीनामा दिए। अनि उनले त्यसो भए म हाउसै फेस गर्छु भनेपछि पनि हाउसै फेस गर्छन्। संविधानले दिएको प्रावधान, यी नेताहरू जेल गयो भने अरूलाई जस्तो गर्दैन नि, पूर्व प्रधानमन्त्रीहरू जेल गयो भने कहाँ राखिन्छ? राम्रै शानसित ठाँटैसित जेलको हिसाबले त राख्छ नि त उनीहरूलाई चाहिँ छुट्टै कोठा बैठक सबै दिया हुन्छ होइन। उहाँ पूर्व आइजिपीहरू जेल जाँदाखेरि भ्रष्टाचारमा पर्दाखेरि त यहाँ साङ्लो लाएको थिएन नि त, यहाँ चाहिँ हतकडी लाएको थिएन नि त साङ्लो होइन। भनेपछि यहाँ पनि त्यो उनले आफ्नो सुविधा लिन्छन् नि, बस्छन्, आफ्नो सुविधा लिने। म त हो, मलाई नि हतकडी नै लाउ बा, अरूलाई लाले, आम नेपालीलाई मलाई नि लगाइदेऊ बाबा भने त भन्दैन नि। त्यस कारणले त्यो फाइदै फाइदा उठाउने ठाउँमा यो गर्छन्। बेइमान, एउटा बेइमानले अर्को बेइमानमाथि बेइमानी गरे हो, केही नौलो कुरो होइन।
त्यसो अन्तिममा अब यो एमाले ठुल्ठुला पार्टी दुईटा पार्टी मिलेर ल मानौँ एक महिनापछि अथवा 2-3 दिनमै उनीहरू सरकार बने भने लामै समय जाला त यिनीहरूको?
हजुर
काङ्ग्रेस एमालेको सरकार बनेपछिको समय लामै जाला?
जान सक्छ, एउटा त अनुमानै लाउन सकेन, किनभने उहाँ पश्चिममा कैयौँ राष्ट्रमा विशेष त अमेरिकामा बिहा गरे सबले बधाई दिन्छन्, त्यो पहिलोचोटि बिहा बधाई दिने हो, आधा जतिले डाइभोर्स गरिसक्छन्, 4-5 वर्षमा एक तिहाईले गरिसक्छन्, 8-10 वर्षमा आधाले गरिसक्छन्, बधाई त दिनु पर्यो नि। अनि त्यस्तै भन्न सकिँदैन। सुरुमा त हो लगन गाँठो गाडेन हो, यो अनन्तकालसम्म आजीवन उहाँ लगन गाँठोले उनीहरूलाई जोडे हुन्छ भने जस्तै अब अहिले हेर्दा धेरै हन्डर खाइसकेर सकभर अब 3-3 वटा प्रान्तीय सरकार पनि आफ्नै हुन्छ, सबै हामी यही। अनि सुरुदेखि बेइमानी के देख्यो भने सबै दलले रविको दलसहितले 84को कुरा गर्ने, आम नेपालीलाई मूर्ख बनाउने, बेकुफ बनाउने, आउनु एक पाएको एक वर्ष छैन हामी मेजोरिटी नै मिसन 84 भित्रको आउँछ तिम्रो मेजोरिटी त्यसै आउँछ यो संविधान अन्तर्गत। हामीलाई त पहिल्यै ज्ञान थियो, हामीलाई त त्यहाँ बिडारी पनि हुनु परेन, उहाँ राधेश्याम अधिकारी नै हुनु परेन, यो हुनै सक्दैन यसरी भनेको थियौँ। अहिले डिफेन्ड गर्न चाहिँ आउँदैनन् नि फेरि, यो त यही राख्नुपर्छ भनेर आउँदैनन्। यहाँ पनि यिनीहरू सायद, तैपनि अनुमान मात्र हो, सायद चाहिँ टिक्नै खोज्छन् यिनीहरूले। अब योभन्दा बढी एउटा कुरो चाहिँ के यही गइरह्यो भने अर्को 1.5 वर्ष जतिमा यहाँ टुटाउन खोज्छन् बाहिर शक्तिहरूले, त्यो चाहिँ त्यो बेलासम्म उकुस मुकुस हुन्छ। अनि अब त मन्त्रीहरूलाई पनि अब मिलाएर खानु पर्यो, पहिला जस्तो सहिलो भएन, खान त खाइरहन्छन्, भ्रष्टाचार त गर्छन्, अब बचेर खानु पर्यो भनेर अब त्यो जुक्ति खोज्छन्। अनि उनीहरूका दलीय कानुनकर्मीहरू छन्, उनीहरूको सुझाव सहयोग लिएर गर्छन्। तर यही गइरह्यो भने 1-1.5 वर्षपछि त्यहाँ कसरी फुटाउने भन्नेतिर जान्छन्। र हिजोको दिनमा यिनीहरूको माओवादी विरुद्ध के के कुरा गरे, कङ्ग्रेसले नै कैयौँ गरेको थियो। केपी ओली सांसद नबन्दाखेरि, संविधान सभामा नहुँदाखेरि उनको त्यो दैनिकी नै कसरी चल्यो भने पुष्पकमल दाहाललाई प्रत्येक दोस्रो दिन गाली गरेर उखान टुक्का त्यही बेला प्रयोग गरे हुन् उनले चाहिँ गरेर टिके, पछि उनीसितै घाँटी जोड्न गए। राजनीतिमा यस्तै हुन्छ होइन, स्थायी दुश्मन कोही हुँदैनन्, स्थायी मित्र कोही हुँदैन भन्दा त्यो जम्मै ती उहिले कैयौँचोटि लाखौँचोटि प्रयोग गरिसकेका वाक्य प्रयोग गरेर हिँडिरहेको हुन्छन् भने त्यो टुटाउन चाहिँ खोज्छन् बाहिरी शक्तिहरूले। अहिलेलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ यता दुईटा दल छन्, हन्डर खाएर आएका छन्, अब चाहिँ रहला मिल्छन्।
भन्ने।
यदि फुटेनन् भने रविको पार्टीमा महासचिवले त्यस्तो गर्लान् भन्ने त कसैले सोचेको थिएन नि त। भर्खर आएको पार्टी अनि विवेकशीलको त्यस्तो भयो, हाम्रो त्यो हुनुहुन्न है भन्ने त आएन नि त्यहाँ। गयो म जान्छु, यसको चाहिँ बेइज्जत गर्छु, जे हुन्छ यही हुन्छ भनेर गरे हो त्यहाँ महासचिवले त्यो दलमा। त्यसैले अब हेर्ने हो नेपाल, तर ठोस कुरो कुनै हालतमा यो सरकारले ल्याउन सक्दैन, भावी सरकारले भने। अब ठोस कसरी भन्छु भने काहीँ दुई चारवटा लट्ठा राखे, काहीँ यस्तो बन्यो भनेर अनि उनीहरूका प्रचारकहरूले यो गरे, फलाना ठाउँमा यस्तो यस्तो निर्देशन दिनुभयो इत्यादि भनेर काम छैन। रोजगारी र सरकारीबाट अथवा सार्वजनिक सेवा दिइरहने संस्थाहरूले नियमित रूपमा छिटो छरितो भएर दिन्छ कि दिँदैन, कार्यालयहरूमा छिटो काम हुने भयो होइन, त्यस्तो भावना क्रिएट गर्न सकिन्छ भने सक्दैन। उहाँ खानु छ तिनीहरूलाई, कर्मचारीहरूलाई सिंहदरबारभित्र जानलाई तपाईँ हामीलाई गाह्रो छ, यहाँ पर्सि गाह्रो हुन्छ, त्यहाँ असार उहाँ असार मसान्तसम्म काट्दै हुन्छ हामीलाई प्रेस पास होइन र। अनि त्यहाँ बिचमा त्यो नपाइन्जेलको ग्यापमा चाहिँ कसरी सिंहदरबारभित्र छिर्ने भन्ने हुन्छ। यति एउटा काम गर्न नसक्ने सूचना विभाग र प्रेस काउन्सिल अरू केही कामै छैनन्, यति एउटा सकेन, ग्याप त भयो नि त त्यो, होइन र, राखेन त्यो त सकेका छैन भने यहाँ पनि रोजगारी एउटा अनि एउटा सेवा डेलिभरी राम्ररी, कर्मचारीहरू यी जम्मै राजनीतिकरण भएको छ, उसले उसो खुट्टा तान्छ, उसले खुट्टा तान्छ। तर अधिकांश कर्मचारीहरू चाहिँ यो 30 वर्षदेखि हालीमुहाली गरे माओवादी र के एमाले र काङ्ग्रेसका 51 सालको चुनावपछि
भनेपछि हजुरको भनाइअनुसार लामो समय टिक्ने सम्भावना चाहिँ देशी विदेशी शक्तिले टुटाइदिन सक्छ।
हो, त्यो चाहिँ सम्भव छ, त्यो सम्भव छ। अनि त्यो सम्भवमा जसलाई यो रुचि भयो कर भएन भने र आज चाहिँ विदेशी कुनै शक्तिलाई यो रुचिकरै भयो भने पनि भोलिका दिनमा उनीहरूले सोचे अनुसारको विधेयक आएन, यहाँका ठुला ठुला परियोजनाहरू अगाडि बढ्न सकेनन् उनीहरूको शर्त अनुसार भनेदेखि अनि टुटाउनु खोज्छ। उसलाई त यहाँ नेपालीकोमा केही माया अथवा हुँदा पनि हुँदैन, व्यापारी मात्र हुन्। विश्वको इतिहास सुरुदेखि हालसम्म त्यही मात्र हो। उहाँ अफ्रिकामा अस्ति देखियो नि त, उहाँ जम्मै प्राकृतिक स्रोत त के रहेछ त भने 75% भन्दा बढी उहाँ युरोपियनहरूले वा फ्रान्सले लाने रहेछ ल, 75%। अनि बाँकी त्यहाँ नेताहरूलाई घुस खुवाउने रे 15%, 10% उहाँ सार्वजनिक सेवाको लागि भनेर खर्च हुने रहेछ। प्राकृतिक स्रोत अरबौँ अरबौँ डलर त्यसरी गयो भने यहाँ पनि केही चित्त बुझेन भने उनीहरूलाई। र अहिलेकै स्थितिमा चाहिँ यो सरकार अलिकति समय त जान्छ भन्ने लाग्छ, अनुमानै हो।
हस्, धन्यवाद।